आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको चलचित्र क्षेत्रको बारेमा चिरफार गर्नको लागि उपस्थित भएका छौँ। आज हामी राजनीति विषयवस्तुमा देशको वर्तमान पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा हामी छलफल गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ यतिखेर नेपालको राजनीति कसरी अगाडि बढिरहेको छ, सत्तारूढ दल र प्रतिपक्षको बीचमा जुवारी चलेको छ र पर्सिबाट सुरु हुने संसद प्रतिपक्षले बन्द गर्ने सङ्केत पनि देखाएको छ। आजको कार्यक्रममा हामी राजनीति विषयमा भन्दा पनि चलचित्रमा हुने राजनीतिको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज बुद्ध जयन्ती हो। नेपाल शान्तिको देश हो र शान्तिको दूत गौतम बुद्ध जन्मेको देश नेपाल हो। त्यसैले आज हामी गौतम बुद्धलाई सम्झेर कार्यक्रम सुरु गर्नेछौँ, किनभने नेपाल शान्तिपूर्ण देश हो र विश्वको सबैको अथवा भन्ने हो भने शान्तिप्रिय विश्वका नागरिकहरूको लागि नेपाल उदाहरणीय देश हो। त्यसैले गौतम बुद्ध जन्मेको देश नेपालमा आज बुद्ध जयन्ती मनाइरहँदाखेरि आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामीले वीर विक्रम चलचित्रको बारेमा अथवा नेपाली चलचित्रको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ, वर्षा शिवाकोटीजी, मिलन चान्सी र
हजुर नमस्कार,
नमस्कार,
पल शाहजी। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
thank
Thank you, नमस्ते।
एकदमै धेरै धन्यवाद।
you so much, thank you.
वर्षाजी आराम हुनुहुन्छ?
एकदमै एकदमै राम्रो चलिरहेछ,
चलचित्र कस्तो चलेको छ, कसरी चलेको छ, जनता जान्न चाहन्छन्, बताउनुहोस्।
कुदिरहेछ, चलिरहेको छैन, कुदिरहेछ।
कुदिरहेछ, दर्शकहरू हलमा आइरहेछन्, कति आछन् दर्शकहरू,
हजुर, दौडिरहेछ एकदमै। ए खोला बगिरहेछ अहिले त, आजको दिन त अझ बढी।
बगिरहेछ,
हजुर,
कति हजार दर्शक आयो होला आज तपाईँको चलचित्र हेर्नको लागि?
लगभग
ठ्याक्कै भन्नुहोस् है
धेरै बोला छैन। अब कतिले चाहिँ अब महा के अरे मानव सागर भन्छ, त्यो शब्द प्रयोग गर्ने गरेको छ, त्यस्तै नै हो, किनकि
कतिजना त
मिलनजी, मानव सागरै आयो।
एकदमै त्यो प्रयोग गर्ने चाहिँ मानव सागर भनेको त एकदमै धेरै ठुलो हो।
किनभने
कसै कसैले प्रयोग गर्छन् मानव सागर आए भनेर देखिरहेको हुन्छ क्या टाइटलमा, तर त्यो चाहिँ रियालिटीमा होइन। तर एउटा हलमा दर्शक कति अट्छन् त्योभन्दा ओभरफ्लो चाहिँ भएको छ, त्यति चाहिँ हो, फर्किनु भएको
हजुर फर्किनु भएको छ टिकट नपाएर।
त्यसमा टिकट नपाएर फर्केका छन्।
छ। त्यो चाहिँ एकदमै एकदमै
पलजी सही हो, तपाईँ त नायक चलचित्रमा
एकदमै
हामीले हल थप्नको लागि पनि धेरै रिक्वेस्ट गऱ्यौँ होइन, तर
जस्तो आज गोपीकृष्णको कुरा गर्नुपर्दा चाहिँ गोपीमा 1100 वटा सिट छ होइन, त्यहाँ अलरेडी 1200 जना मान्छे भित्र हुनुहुन्छ र अझै दर्शक नपुगेर हुन्छ नि सिट नपाएर सो नपाएर फर्किनु भएको छ।
होइन, गोपी कृष्ण त सबै चलचित्र चल्छ, तपाईँलाई थाहा छ त्यहाँ, किनभने त्यहाँ सस्तो छ, सबै
सिभिल मल पनि हामीले
होइन चल्दैन, किनभने झिँगा धपाएर बसिराखेको कुराहरू पनि आइरहेको हुन्छ नि त्यहाँनिर हलवालाहरूले।
दर्शकहरू हेर्न पुग्छन्।
हामी झिँगा धपाएर, जस्तै तपाईँ हिजो अस्ति ए मेरो हजुर 3 नचल्नुभन्दा अगाडि 4 महिनासम्म लिटरली हलवालाहरू झिँगा धपाएर बसेका थिए, मान्छे नै नभएर, सबै त्यस्तै थियो, धेरै धेरै गाह्रो थियो।
ए सबै हलमा त्यस्तै थियो देशभरि।
जस्तै सिङ्गल थिएटरमा चाहिँ चल्ने भनेको के हो, नेपाली फिल्म हो। मल्टिप्लेक्समा त अङ्ग्रेजी फिल्मले डोमिनेट गरेको छ, हिन्दी फिल्मले डोमिनेट गरेको छ, सबै नेपाली फिल्मलाई होइन। तर हाम्रो चाहिँ विशेष चल्ने भनेको ती हलहरू हुन्। ती हलहरू पनि विगत 4-5 महिनादेखि नै झिँगा धपाएर बसेका थिए। तर अहिले अब अस्ति नयाँ वर्ष लागे पछाडि चाहिँ केही रूपमा अलिकति पुगेका छन्, त्यो चाहिँ हो।
केही रूपमा नेपाली जनता चलचित्र हेर्न हलमा पुगेका छन् मिलनजी। त्यसो भए वर्षाजी, चलचित्र हेर्न हलमा दर्शक जान्छन् 2.5 घन्टा, तपाईँको अभिनय दर्शकले हलमा गएर के का लागि हेर्ने, किन हेर्ने,
हजुर हजुर हजुर। मेरो चरित्र चाहिँ चलचित्रमा एउटा सन्देशमूलक चिज दिन खोज्छ क्या मेरो चरित्रले चाहिँ। किन
के सन्देश दिनुभएको छ तपाईँले,
यस्तो छ, एउटा समाजको एउटा कुनै पनि कुरीतिलाई उठाइएको छ अनि त्यो चिजलाई चाहिँ मेरो कथा मेरो साइडबाट देखाइएको छ होइन।
कस्तो किसिमको कुरीति उठाउनु भएको छ, जनता जान्न चाहन्छन् आज बताउनुहोस् तपाईँले वर्षाजी।
त्यो त अब जनताले हलमै गएर हेर्नुपर्छ त्यसको लागि।
होइन, आज बताइदिनु चलचित्रको मूल मुद्दा छ नि, एजेन्डा, कन्टेन्ट।
हजुर
तर उसको क्यारेक्टरको कुरा गर्दाखेरि काम गरेर कोही पनि सानो हुँदैन भन्ने
हजुर हजुर।
होइन, काम त सबैले गर्नुपर्छ नि, नेपालीहरू सबै काम गर्न तयार छन् विश्वमा।
क्यारेक्टर हो। होइन, गरेपछि सबैजना नहोला, काम गर्न तयार भएको भएदेखि त आज हाम्रो काठमाडौँ यति धेरै मैला हुँदैन थियो होला। काठमाडौँको प्रत्येक हाम्रो काठमाडौँको घर अगाडि 10 मिटर चाहिँ नै सबैले सफा गरिदियो भने काठमाडौँ 80% सफा हुन्छ। तर हामी नेपाली के छौँ, त्यो पनि नेताले आएर उठाइदियोस् भन्ने हाम्रो चाहिँ मानसिकता चाहिँ नै बोकेर बसे हामी नेपाली छौँ, काम गर्दैनौँ हामी वास्तवमै भन्ने हो भने।
पलजी धेरै चलचित्रमा अभिनय गर्नुभएको छ,
हजुर धेरै होइन, 5वटा यो सँग।
5वटा मात्रै हो र अहिलेसम्म?
हजुर, यो मेरो फिफ्थ हो।
5वटा चलचित्रमा अभिनय गरिरहँदाखेरि यो राम्रो चलचित्र हो
एकदमै राम्रो चलचित्र। हजुर राम्रो।
वीर विक्रम? आजसम्म तपाईँले खेलेको 5वटामा सबभन्दा राम्रो यही हो?
ठ्याक्कै भन्नुहोस् है तपाईँ।
सबै आफ्नो साइडदेखि वान अफ the अहिले मेरो बेस्टमा पर्छ, एकदम राम्रोमा पर्छ यो।
होइन, तर पनि तपाईँले मन पराएको यसको कथावस्तु आज नेपाली जनतालाई बताइदिनुहोस् न।
सामाजिक कथा छ।
सामाजिक कथा छ, तर के के छ भन्नुहोस् न तपाईँ।
हजुर, त्यही त वर्षाले भने जस्तै
होइन, तपाईँले बताउनुहोस् 1 2 3।
छेप्पारो छिन्, 4 5 6 हाम्रो
छेपारो छिन्,
हाम्रो दोस्ती
दोस्ती
4 5 6 हाम्रो
छ।
छ, 6 6 6 हाम्रो दोस्ती छ।
दोस्ती छ। यो चाहिँ हो मेन कारण चाहिँ
डाइलग
दोस्ती यारीको कथा हो।
दोस्ती
दोस्ती यारीको
वीर
यारी कथा छ।
कथा।
विक्रम भन्ने बित्तिकै दोस्ती यारीको कथा हुन्छ। त्यसमा दुईजना हिरो भएपछि हिरोइन पनि हुन्छ, हिरोइन भएपछि भिलेन हुन्छ।
तपाईँ एकजना हिरो नि दुईजना हिरो, बा समस्या तपाईँलाई पऱ्यो होला नि चलचित्रमा,
म त कस्तो लकी, अझ भिलेन पनि पछि लाग्ने हो।
हो?
हजुर
तपाईँ लक्की नै हुनुहुन्छ। मिलनजी, चलचित्र किन बनाउनु भयो तपाईँले यो चलचित्र?
यो चलचित्र बनाउनुको मुख्य कारण भनेको त पहिलो कुरा वीर विक्रम 1 एकदमै सफल भएको चलचित्र हो, अनि दोस्रो पनि बनाऊ भन्ने भयो। र यो चलचित्र हेरिसकिसके पछाडि कथावस्तु एउटा चाहिँ नि पाटो एउटा छँदैछ। मलाई चाहिँ नि एउटा आरोप लागेको चाहिँ के हो भने मिलन चाम्सले खालि आफ्नो देशमा नखिचेर खालि बाहिरै मात्रै विदेशमै गएर मात्रै सुटिङ गर्छ, बनाएको बनाएकै देखाउने भन्ने
खालि विदेशमा गएर चलचित्र बनाउने, सिनहरू विदेशी देखाउने, नेपालीहरूलाई छ नि मन नपर्ने सिन देखाउने।
छैन छैन, त्यस्तो छैन होला।
कहाँ त्यस्तो छैन नि। नेपालीहरूलाई त यति मन पराएको छ। मैले त फ्रीमा स्कटल्यान्ड घुमाइदिएको छु, नर्वे घुमाइदिएको छु, होइन, अजरबैजान पनि घुमाइदिएको छु यसपालि, अनि अझ भएन के अरे टर्की घुमाइदिएको छु, त्यो त फ्रीमा, फ्री अफ चार्ज। अनि यसमा चाहिँ मैले देखाउनु खोजेको के हो भने
होइन, गौतम बुद्ध जन्मेको देश नेपालमा तपाईँ हुनुहुन्छ आज। बुद्ध जयन्ती हामीले मनाइरहेछौँ,
ओ त्यही भन्दै हुनुहुन्छ उहाँले।
हजुर हजुर।
हो, अब
तर तपाईँको चलचित्र लुम्बिनीमा सुटिङ भयो, जनता जान्न चाहन्छन्।
यस्तो छ, लुम्बिनीमा सुटिङ हुने अर्को चलचित्र आउँछ, त्यो म सब्जेक्टमा अहिले म बोल्नेछु। तर यो चलचित्र तपाईँ वास्तवमा भन्यो भने भिजिट नेपाल 2020लाई टार्गेट गरेर पनि बनाइएको हो। यसमा तपाईँको यति धेरै रमणीय स्थान देख्न पाइन्छ जुन नेपाली चलचित्रले आजसम्म
कुन कुन स्थान छ चलचित्रमा बताउनुहोस्, रमणीय स्थान।
होइन। रमणीय स्थान भनेको कस्तो भने मुस्ताङमा यति धेरै लुकेर बसेका ठाउँ छन्, किनभने हामी त हाम्रो बानी कस्तो छ भने जहाँ चाहिँ नि सरल, जहाँ सजिलो ठाउँ छ त्यहाँ गएर हामी सुटिङ गर्छौँ।
मिलनजी,
मैले तपाईँको 3 घन्टासम्म जेनेरेटर बोकेर गएर, पलले पनि सामान बोकेको छ, वर्षाले पनि सामान बोकेको छ, 3-4 बोकेको छ सामान बोकेर त्यसरी सुटिङ गरेको ठाउँ हो।
वर्षाजीले बोक्नु भएको सामान बोक्न सक्नुहुन्छ तपाईँ?
जिम गर्छु
जिम गर्नुहुन्छ कति घन्टा?
2 घन्टा।
2 घन्टा लगातार इनर्जी प्राप्त छ भन्दै हुनुहुन्थ्यो नि, भन्नुहोस् न।
हजुर।
अनि त्यो चाहिँ नि त्यसरी चाहिँ नि गरिएको छ मुस्ताङका रमणीय स्थानहरू। जो हामीले पहिला चाहिँ अब पर्टिकुलरली चाहिँ नि खालि चाहिँ नि नेपाली चलचित्रमा यही खालको लोकेसन भनेर चाहिँ मान्छेहरूले चाहिँ नि अलिक सजिलो ठाउँमा रोज्थे। तर यो ठाउँ भनेको हामीले कसरी दुःख गरेर गएका छौँ भने राति 12 बजीदेखि 3 बजीसम्म त्यो ट्र्याक्टरमा सामान, किनकि खोला तर्न नसक्ने गाडी, रातभरि हामी हिँडेर गएर त्यसरी गरेको ठाउँ हो क्या त्यो चाहिँ। र त्यो वास्तवमै भन्ने हो भने त्यो मैले सबटाइटल पनि हालिसकेको छु फिल्ममा, बाहिर विदेशमा लगेर नेपाल यति धेरै सुन्दर छ भनेर त पागल हुन्छ नि।
होइन, तर नेपालमा धेरै गन्तव्यहरू छन्, राम्रा ठाउँहरू छन् चलचित्र सुटिङ गर्ने, किन विदेशमा जानु पर्यो?
अब यही कार्यक्रम मार्फत तपाईँको जस्तो लोकप्रिय कार्यक्रम र तपाईँ जस्तो व्यक्तित्व भएको मान्छेले, किनकि तपाईँलाई त जनताले धेरैले सुन्छ, लाखौँ जनताले सुन्छ तपाईँको कुरा, के हो भनेदेखिलाई हामी किन विदेश जान्छौँ र अर्को नयाँ नयाँ लोकेसन किन खोज्छौँ विदेशमा गएर भन्ने कुरा चाहिँ के हो भनेदेखिलाई नेपाल गभर्मेन्टले हेल्थ अनि सेफ्टी, हेल्थ एन्ड सेफ्टी भन्छ क्या, हेल्थ एन्ड सेफ्टीको कुरामा ध्यानै दिएको छैन।
मिलनजी,
किनकि जानको लागि न ट्रान्सपोर्ट छ, न जानको लागि त्यो ठाउँमा गएर सुटिङ गर्नको लागि न हेल्थ पोस्ट छ, केही भइहाल्यो भने इमर्जेन्सी होइन, अब त्यो कोही बिरामी भयो भने त्यहाँबाट रिकभरी कसरी गर्ने, कसरी ल्याउने भन्ने प्लान छ त नेपाल गभर्मेन्टसँग? छैन नि। म जान चाहन्छु, त्यहाँ जानको लागि यति धेरै रिस्क छ कि तपाईँको जानै सकिन्न। भोलि गएर त्यहाँनिर मेरो हिरो हिरोनी कोही बिरामी भएर मैले रिकभर गर्नुपर्ने, कसरी रिकभर गर्ने?
पलजी, नेपाली चलचित्र कुरा गर्दाखेरि पछिल्लो समय चलचित्र फलप भएको छ, यो चलचित्र सफल हुन्छ भनेर तपाईँले भन्नुभएको छ, त्यो आधार नेपाली जनतालाई बताउनुहोस् आज। 1 2 3।
आधार त आज हिजोको व्यापारले देखाउँछ होइन। एकदमै हुन्छ नि, उर्लिएर आउनु भएको छ दर्शकहरू। सो बिहान आज हामी भर्खरै, आज पनि हामी हल हलबाट घुमेर भर्खरै तपाईँको स्टुडियोमा आएको। सो बिहानदेखि नै एकदमै हाउसफुल छ प्रत्येक सो। तपाईँले जय नेपाल र अष्ट कुरा गर्नुभयो, तर सुन्नुहोस्, त्यही त हो, त्यही भन्दैछु मैले क्युएफएक्सको कुरा गरौँ होइन।
होइन, हाउसफुल हरेक हलमा छ, देखाउनुहोस् मलाई।
क्युएफएक्समा सबै हाउसफुल थियो आज दुईवटा सो 3:30 बजे।
कतिवटा सो पाउनुभयो तपाईँहरूले त्यहाँ मिलनजी?
त्यसपछि अनि बिग सिनेमाको हाउसफुल थियो आज होइन।
हाम्रो
सो प्रत्येक आज शनिबारको हामी र फ्राइडेको हाउसफुल छ भनेपछि अभियसली यो वर्ड अफ माउथले होइन, र अब फिल्म आफैमा राम्रो छ, कन्टेन्ट राम्रो छ भने वर्ड अफ माउथले गर्दा चाहिँ भोलिदेखि झनै राम्रो व्यापार हुन्छ कि भन्ने आशमा छ। यस कारणले गर्दा
तर जात्रै जात्राले चाहिँ मार्केट लियो भनेर भन्छन् सोसल मिडियामा।
होइन, त्यो त यसो दुईटै चलचित्रले मार्केट लिइरहेको छ, यसलाई चाहिँ नि जाँदा जाँदाले मात्रै भन्न मिल्दैन, किनकि न्युजमा हेर्नुहुन्छ भनेदेखिलाई हाम्रो पनि दर्शकको ओहिरो लागेछ भन्छ, जात्राको जात्राको पनि ओहिरो लागेछ। यो त नेपाली चलचित्रको क्षेत्रको लागि त आजको दिन हिजोको दिन भनेको त उत्सव हो, किनकि दुईटा फिल्म एकैचोटि चाहिँ नि यसरी बम्पर हान्नु भन्ने कुरो त चाहिँ नि चान्चुने कुरा होइन।
उत्सव हो।
यो त हामी त पर्खेर बस्छौँ एउटा फिल्म हिट भयो, किनकि वर्षमा नेपाली चलचित्र 10वटा मात्रै हिट भयो भनेदेखिलाई काफी छ क्या। आज हेरौँ त तपाईँको हिजो अस्ति चाहिँ नि चलचित्र नचल्दाखेरि एउटा चलचित्र बराबर 400-500 जनाले रोजगारी पाउँछ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, होइन? रोजगारी जाला जस्तो भइसकेको थियो टेक्निसियनहरूको।
वर्षाजी,
हजुर
8वटा चलचित्र अभिनय गर्नुभयो अहिलेसम्म, सबभन्दा राम्रो चलचित्र कुन हो?
हजुर,
वीर विक्रम?
होइन अरू पनि छन्,
ठ्याक्कै भन्नुहोस्, तपाईँलाई मन परेको, आफूले अभिनय गरेको सबै मनपर्छ, तर धेरै चलचित्र फलप भएको छन् तपाईँको वर्षाजी।
सबै मनपर्छ मलाई त। हजुर हजुर,
अनि कसरी सबै चलचित्र मनपर्छ तपाईँलाई?
मेरो कारणले फ्लप भएको होइन नि त, अरू धेरै कारणहरू हुन्छन् त्यो पछाडि।
कसको कारणले त? कुन कुन कारणले, के के कारणले जनतालाई बताउनुहोस् आज।
जस्तै प्रमोसनको कुरा आउँछ, कतिजनाले प्रमोसन राम्रोसँग गर्नु भएन, कतिजनाले स्क्रिप्ट राम्रो दिनुभयो तर चलचित्र बनेर आउँदा अर्कै बनेर आयो, त्यस्तो त्यस्तो कुराहरू छन्।
तपाईँले गरेको अभिनय जीवन्त छ अहिलेसम्म, तपाईँ सफल नायिका हो, ठ्याक्कै भन्नुहोस्।
हजुर,
राम्रो कलाकार
नायिका भन्दा पनि एउटा राम्रो काम गर्ने मान्छे हो जस्तो लाग्छ।
नायिका, राम्रो काम गर्ने
हजुर, आफ्नो विधामा राम्रो काम गर्ने मान्छे हो जस्तो लाग्छ,
अनुशासित नायिका हो,
त्यो चाहिँ हो जस्तो लाग्छ।
त्यो चाहिँ हो।
हजुर, मलाई धेरै त्यो उत्ताउलोपन मन पर्दैन।
उत्ताउलो पनि मन पर्दैन, तर धेरै युवकहरूले मन पराउँछन् रे तपाईँलाई।
हजुर, युवतीलाई युवकले मन पराउनु स्वाभाविक नै त हो नि।
धन्नले युवकले मन पराउनु छ होइन, युवतीले मन परायो भए तनाव हुन्थ्यो अहिले।
अब तपाईँलाई कसले कसरी मन पराए केही समयपछि बहस गरौँला। पलजीबाट फेरि अर्को कुरामा म चाहिँ ध्यान केन्द्रित गर्न चाहन्छु।
हजुर,
तपाईँले अहिलेसम्म खेलेको चलचित्र सबै सफल भयो भनेर तपाईँ भन्न सक्नुहुन्न,
सफल भएको छ, सबै सफल भएको छ।
तर निर्माताहरू त धेरै रोएका छन् नि तपाईँसँग।
छैन होला सायद, छैन छैन,
पलजीले समय दिनुहुन्छ, चलचित्रमा सुटिङको बेलामा गइदिनुहुन्न, भागिदिनुहुन्छ
त्यस्तो भएको छैन। त्यो त एकदमै गलत कुरा हो, गलत कुरा हो,
छैन, त्यो गलत कुरा एकदम
हो र?
गलत कुरा हो।
अहिलेसम्म समय पुग्नु भएको छ सबै
एकदमै गलत,
अहिलेसम्म मैले जति चलचित्र गरेँ सबैको निर्माताहरू एकदम खुसी हुनुहुन्छ र एकदम खुसी छन्।
चलचित्र, निर्माताहरू सब खुसी छन्, निर्माताहरूलाई फाइदा भएको छ तपाईँले अभिनय गरेर चलचित्रबाट,
रेकर्ड हेर्नुहोस् होइन, फाइदा होइन भएको छ, रेकर्ड हेर्नुहोस् न, रेकर्ड हेर्नुहोस्, सबै राम्रो भएको छ।
आम्दानी राम्रै भएको छ निर्माताहरूलाई।
हजुर हजुर, आम्दानी भएको छ।
राम्रो राम्रो भएको छ,
र त्यसपछि त्यो भाग्ने कुरा, दुःख दिने कुरा चाहिँ एकदमै गलत हो।
तर धेरै नायक नायिकाले दुःख दिन्छ नि निर्माताहरूलाई,
त्यो एकदमै गलत हो,
सबै मान्छे उस्तै हुन्न नि त,
समय लिइदिने अनि समयमा नपुगिदिने
त्यो चाहिँ नै सही कुरा हो।
अनि अरू चलचित्रमा गएर सिग्नेचर गरिदिने
त्यो सबै
सबैमा लागु हुँदैन, तर पलको हकमा पल त त्यस्तो छैन,
सबमा लागु हुनु हुँदैन यो चाहिँ। हजुर,
हो।
मसँग काम गरिसकेको
पल तपाईँलाई मनपर्ने नायक हो
जस्तो सुन्नुहोस् है, सुन्नुहोस्
एकदम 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 म
मिलनजी,
सुन्नुहोस्, इफ मैले कुरा काट्दै, इफ मैले चाहिँ म त्यस्तो कलाकार भएको भए मेरो अहिले फ्लोरमा चाहिँ सुटिङ भइरहेछ हृदयभरि फिल्मको होइन, सुटिङ रोकेर होल टिम होल युनिट नै फिल्म रोकेर वीर विक्रम 2 को लागि प्रमोसनको लागि टाइम दिएको छ, एक महिनाको लागि छुट्टी दिएको छ।
त्यो तपाईँको दायित्व हो नि त प्रमोसन गर्ने त।
त्यही त भनेको म त्यस्तो, त्यही भएर म यति आफ्नो,
पलजी यो चलचित्र धेरै हेर्दाखेरि त वा वा पल,
त्यही त भने मैले मेरो कामको लागि यति म के अरे गृहकार्य गर्छु, यति सिरियस छु मेरो काममा होइन, सिरियस छु म।
सिरियस हुनुहोस्, निर्माताहरूलाई दुःख नदिनुहोस्।
सो छैन छैन छैन।
मिलनजी, धेरै चलचित्र बनाउनु भयो अहिलेसम्म?
हजुर ठिक ठिकै, मेरो यो सातौँ चलचित्र हो।
सातौँवटा चलचित्र बनाइरहँदाखेरि तपाईँले सातवटा चलचित्र बनाउनु भयो, कुन चाहिँ चलचित्र राम्रो लाग्यो तपाईँलाई अहिलेसम्म?
अब आफूले चाहिँ नि बनाएको चलचित्र सबै चाहिँ नि राम्रो लाग्छ, तर अहिले
होइन, सबै राम्रो लाग्छ, तर तपाईँलाई मन परेको उत्कृष्ट चलचित्र कुन हो सातवटामा?
मेरो अहिलेको परिप्रेक्ष्यमा त वीर विक्रम 2 नै हो, किनकि वीर विक्रम 2 मेकिङको हिसाबले मेरो होइन किन किन होइन,
किन वीर विक्रम 2 चाहिँ तपाईँलाई मनपर्छ? के कारणले? मेकिङको हिसाबले मात्रै कि दर्शकको हिसाबले कि त आम्दानीको हिसाबले?
अब दर्शकले चाहिँ नि मन पराइदिनु भयो, त्यो एउटा आफ्नो पाटो छ। कतिपय जहिले दर्शकले मन पराएको चलचित्र पनि आफूलाई मन नपर्न सक्छ होइन, तर यो चलचित्र भनेको चाहिँ नि कस्तो भने जुन 6वटा चलचित्र मैले गरेँ त्यो 6वटा चलचित्र गरेको मेरो अपग्रेड भर्सन हो क्या, भनेको मतलब त्योभन्दा मैले माथि बसेर यो चलचित्र गरेको छु, त्यो कारणले मलाई चलचित्र मनपर्छ। भर्खरै मैले युट्युबमा रिलिज भएको चलचित्र अर्को ब्लाइन्ड रक्स, जो 16 वर्षमा आँखाको ज्योति गुमाएको, डक्टरको लापरवाहीले आँखाको ज्योति गुमाउनु भएको सृष्टि केसीको उहाँको बायोपिक मुभी, त्यो चाहिँ नि एकदमै जनताहरूले अडियन्सले एकदमै मन पराइदिनु भयो, अहिले युट्युबमा पनि रिलिज भएको छ।
सामाजिक चलचित्र बनाउनुहोस्, सामाजिक उत्तरदायित्व जिम्मेवारी गर्नुपर्छ है निर्माताले।
यो पनि सामाजिक चलचित्रै हो नि, सामाजिक चलचित्र हो। हामीले चाहिँ नि एक्ज्याक्टली चलचित्र भनेको नै
देश र जनताको लागि काम गर्नुहोस् मिलनजी, पैसा त तपाईँसँग जति पनि छ, सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्नुहोस्।
पहिलो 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 कुरा के बुझ्नुहोस् भने नेपाली चलचित्र क्षेत्रमा म पैसा कमाउँछु भनेर अहिले पनि त्यही नै भन्छु, म कमाउँछु भनेर आएकै होइन, आएकै होइन।
त्यसो पैसा कमाउने, आम्दानी गर्ने, चलचित्र बनाउने, मोज मस्ती गर्नको लागि मिलनजी आउनु भएको होइन।
त्यो त्यो होइन, त्यो त्यो धेरैलाई इन्डस्ट्रीको मान्छेलाई नै थाहा छ नि, त्यो त हरेक टेक्निसियनलाई थाहा छ, हरेक आर्टिस्टलाई थाहा छ मैले कसरी गरिरहेको छु, कसरी
तर हाम्रो देशमा छ नि निर्माताहरूले किन लगानी गर्छन् थाहा छ?
होइन। त्यो त यसो नि नाट्येश्वरीलाई सबैलाई सबै होइन,
सबैमा लागु हुन्न, त्यही त
फाइदा कसरी लिने?
जो नाट्येश्वरीलाई चाहिँ नि अपमान गर्छन् त्यो मान्छेहरू फेरि अगाडि पनि कहिले आएका छैनन् नि, त्यो कुरा पाप लाग्छ।
पाप लाग्छ।
नाट्येश्वरी भगवान् भनेको त यस्तो भगवान् हो होइन। अब जब जब हामी चाहिँ नि अन्यत्रतिर सोच्छौँ, अन्यत्रतिर डाइभर्ट हुन्छौँ, त्यो मान्छे अथवा त्यो फिल्म त पतन हुन्छ हुन्छ, त्यो कुनै उनै छैन, शङ्कै छैन।
वर्षाजी, धेरै निर्मातासँग काम गर्नुभयो, निर्माताहरूले नायिकाहरूलाई बोलाउँछन् अनि बार्गेनिङ गर्छन्, सम्झौता गराउन लगाउँछन् भन्ने आरोप छ नि।
हजुर हजुर, धेरैजना। हजुर,
तपाईँ कतिवटा सम्झौता गरेर यो चलचित्रमा अभिनय गर्नुभएको छ वीर विक्रममा?
त्यस्तो सम्झौता मैले कहिले गर्नु परेको छैन।
कुनै निर्मातासँग तपाईँले सम्झौता गर्नु भएन?
छैन, सम्झौता हाम्रो फाइनेन्सियल रूपमा मात्रै हुन्छ, कति पैसा।
तर युवतीहरूलाई निर्माता निर्देशकले हेर्ने नजर छ नि, अर्कै हुन्छ, बेग्लै हुन्छ अरे नि हो।
हजुर, खोइ अब मलाई चाहिँ हेर्नु भएको छैन।
ठ्याक्कै भन्नुहोस् न, तपाईँ त एकदम प्रष्टै बोल्ने नायिका हो,
हो, म त एकदम प्रष्ट बोल्छु।
नढाँटिकन बोल्नुहोस्।
अब मलाई चाहिँ हेर्नु भएको छैन त्यसरी, मलाई आँट पनि गर्नु भएको छैन, मलाई आँटै गर्नुहुन्न त्यसरी कसैले।
तपाईँलाई कसैले हेरेको छैन, कसैले आँटै गरेको छैन
अह।
हो मिलनजी?
यस्तो हुन्छ। यो कुरा मलाई सुन्दाखेरि चाहिँ कस्तो लाग्छ भने हामी भन्छौँ नि त्यो उसले हाम्रो तक्पे बुढोले क्या, स्टिल हामी 1941 सालमै छौँ कि जस्तो लाग्छ। त्यो जमाना गइसके, त्यो पहिला पहिला थियो होला त्यस्तो चाहिँ नि, त्यो विभिन्न चाहिँ नि त्यो त्यो होइन, त्यो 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 सिगरेटको फिल्म हो, हामीलाई थाहा पनि, हामीसम्म त आउँदा पनि आउँदैन।
होइन, अझै पनि छ, कतिपय पीडित पनि छ नायिकाहरू, बाहिर आइरहेछ।
ल साँच्चै भन्ने हो भने यस्तो कुरा त हामीले सुन्दाखेरि हामीलाई अहिले साँच्चै भन्दा अचम्म लागेर आउँछ, हुन्छ र। तर वास्तवमा यस्ता कुराहरू त चाहिँ नि हरेक चाहिँ संस्थामा हरेक चाहिँ नि अब के अरे अब तपाईँको हेर्ने हो भनेदेखिलाई तपाईँको अब यता चाहिँ नि के अरे यो जुन चाहिँ तपाईँको हस्पिटल सेक्टरमा होइन, अब अरू अरू जति पनि सेक्टरहरू छ त्यसमा चाहिँ नि भइ नै राखेको हुन्छ। तर त्यो चाहिँ नि कस्तो हो भनेदेखिलाई अब मलाई लाग्छ त्यति धेरै हाम्रा चेलीबेटीहरू त्यति धेरै चिप पनि छ जस्तो लाग्दैन।
किनभने सबै मिलन जस्तो पनि नहुन सक्छन् नि,
खै त्यो अब त्यो मैले भनेको नि
सबै निर्माता तपाईँ जस्तै हुने हो भने त राम्रा पनि होलान्, असल पनि होलान्।
त्यस्ता मान्छेलाई पहिलो कुरा चिन्दै चिन्दैन, पहिलो कुरा होइन। मैले सुनेको चाहिँ नि सिगरेटका फिल्महरूमा त्यस्तो हुन्छन् रे भन्ने सुनेको है, तर हामी त्यस्तो आउँदैन त्यस्तो।
वर्षाजी, अहिलेसम्म हाम्रो देशको सबै चलचित्रमा काम गर्ने कलाकारहरू सुरक्षित छन्? नायिकाहरू
सुरक्षित कस्तो हिसाबले, जस्तै फाइनेन्सियल हिसाबले सुरक्षित कि आर्थिकमा, सामाजिक?
आर्थिक रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा, शारीरिक रूपमा।
सबैजना चाहिँ म भन्दिनँ, सबैजना हुनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने कतिपय कुरा चाहिँ आफूमा पनि भर पर्छ, आफू स्वयंमा पनि भर पर्छ, आफूले आफ्नो अगाडिको मान्छेलाई कस्तो ट्रिट गर्छ भन्ने कुरामा पनि त्यो कुरा भर पर्छ। हजुरले मलाई यसरी हेरिरहनु भएको छ, म हजुरलाई हेरेकै छुइनँ भने हजुरले मलाई जसरी हेरे पनि मलाई फरकै पर्दैन क्या। तर मैले पनि आँखा जुदाएर यसरी हेरिरहेको छु भने त त्यहाँ त कुरा अगाडि बढ्छ नि त, होइन? सो यस्तै नै हो कुरा,
त्यसरी सुरु हुन्छ प्रेम एक आपसमा।
प्रेम अथवा के हुन्छ त्यो चाहिँ।
पलजी, आज रमाइलो शनिबार हामी वीर विक्रमको बारेमा चर्चा गरिरहेछौँ होइन, नेपाली चलचित्रको बारेमा, यसमा हुने राजनीतिको बारेमा।
हजुर,
चलचित्रमा राजनीति कति हुन्छ?
राजनीति सबै ठाउँमा हुन्छ, प्रत्येक सेक्टरमा हुन्छ राजनीति। पोलिटिक्स
चलचित्रमा बढी हुन्छ भन्छ नि मान्छेहरू पछिल्लो समय,
पछिल्लो समय यस्तो हो, सबै ठाउँमा हुन्छ होइन। अब व्यापार व्यवसायमा, अब हुन्छ नि हाम्रो यो सेक्टरमा जहाँ पनि पोलिटिक्स त हुनैपर्छ र हुन्छ, र हेल्दी पोलिटिक्स हुनु पऱ्यो, हेल्दी हुनु पऱ्यो, स्वस्थ हुनु पऱ्यो।
जहाँ पनि हुन्छ। राजनीति बिनाको चलचित्र सफल हुँदैन, स्वस्थ राजनीति हुनु पर्यो।
हजुर,
मिलनजी, स्वस्थ राजनीति छ चलचित्रमा कि अस्वस्थ छ?
एकदमै अस्वस्थ छ
किन अस्वस्थ भयो त, के कारणले?
सोचले, I think सोचले। किनकि यहाँ कस्तो भनेदेखिलाई आफ्नो चलचित्र मात्रै चलोस्, अर्काको चलचित्र नचलोस् भन्ने भावना बोकेका व्यक्तिहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यो त म अहिले म भन्दिनँ नि, होइन
को को हुनुहुन्छ भन्नुहोस् न, 1 2 3 नाम बताइदिनुहोस् न आज त। होइन, खुलासा गरिदिनुहोस् आज, जनता जान्न चाहन्छन्।
3 4 5 6 धेरै हुनुहुन्छ,
होइन धेरै हुनुहुन्छ।
होइन, खुलासा गरिदिनु, 8-10 जना नाम बताइदिनुहोस् तपाईँ।
जुन दिन म चलचित्र क्षेत्रबाट जुन चलचित्र क्षेत्रबाट म सायद चलचित्र क्षेत्र मैले इनकेस पछि गएर मलाई मन परेन अथवा त्यो मेरो खुसीको कुरा हो क्या, मैले चलचित्र क्षेत्रमा लागौँ नलगाउँ होइन, नो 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 नो, त्यस्तो होइन, त्यस्तो होइन।
त्यसो भए चलचित्र राम्रो बनाउने अनि पैसा कमाउने अनि राजनीति जाने होला मिलनजी तपाईँको चाहना त्यही होला।
मैले आजभन्दा 20-22 वर्ष अगाडिदेखि चलचित्र क्षेत्रको लागि लागि परेको छु। जुन बेला नेपाली चलचित्र 16मा बनाइन्थ्यो त्यो बेलामा नेपाली चलचित्रको प्रिन्ट राम्रो हुन्न अथवा क्वालिटी राम्रो हुन्न भन्दाखेरि मलाई रिस उठ्थ्यो दर्शकहरूप्रति। त्यो दर्शकहरूप्रति म क्षमा प्रार्थी छु, किनकि त्यो बेलामा अत्यन्तै माया गरिन्थ्यो नेपाली चलचित्रलाई र यहाँसम्म चाहिँ नि आइपुग्दाखेरि नेपाली चलचित्रलाई माया गरेर नै हो।
चलचित्र क्षेत्रभित्रको जुन चाहिँ एउटा चाहिँ सोच, हाम्रो सोच, अब मेरो फिल्म चाहिँ हिट होस्, अर्काको फिल्म चाहिँ फ्लप होस्, अथवा यसलाई कसरी चाहिँ ढाल्ने अथवा यसको खुट्टा कसरी तान्ने भन्ने जुन प्रवृत्ति छ, आज त्यहीको कारणले गर्दाखेरि आज नेपाली चलचित्रले यो रिजल्ट भोग्नु परिरहेछ। किनकि हामी त चाहिँ नि हिन्दी सिनेमा र अङ्ग्रेजी सिनेमाबाट डोमिनेट हो, यो त सबैलाई थाहा भएको कुरा हो, होइन? अब
तर तपाईँहरू त फोटोकपी गर्नुहुन्छ नि त भारतीय चलचित्रको नेपाली चलचित्रमा।
होइन, त्यो गर्नेले गरेका छन्, गर्नेले गरेका छन्, होइन, गर्नेले गरेका छन्, तर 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 जनताले पनि त सपोर्ट गर्नु पऱ्यो नि त, अडियन्सले पनि।
आरोप छ तपाईँहरूमाथि मिलनजी, चलचित्र बनाउँदाखेरि तपाईँहरू
मैले अघि भने नि, ब्लाइन्ड रक्स जस्तो चलचित्र, बायोपिक जुन चलचित्र बनाइयो त्यो चलचित्र किन मिडिया पर्सनहरूले किन सपोर्ट गरेन, नेपाली जनताले किन सपोर्ट गरेन?
नेपाली चलचित्रमा नेपालीपन हुनु पर्दैन, नेपाली पहिचान हुनु पर्दैन,
त्यो त झन् नेपालीपन हो। नेपाली पहिचान भएको चलचित्रहरू पनि त बनिरहेछ नि, बनिरहेछ, खोइ त सपोर्ट गरेको, खोइ त सपोर्ट गरेको।
खालि विदेशीको फोटोकपी गर्नुहुन्छ तपाईँ,
म त होइन, म त अहिलेसम्म तपाईँहरू भन्दाखेरि चाहिँ भयो, मैले चाहिँ अहिलेसम्म त्यो कपी कुनै पनि गरेको जस्तो लाग्दैन।
हलिउड बलिउड।
हलिउड बलिउडबाट हामी प्रभावित छौँ, त्यो चाहिँ नि इन्सपायर भएको हुनसक्छ, किनकि चलचित्र हो, फिल्म भनेको फिल्म जस्तै नै हुनुपर्छ हेर्दाखेरि, किनकि चलचित्र भयो भने दर्शक डकुमेन्ट्री हेर्न जाने होइन, त्यो कारणले गर्दाखेरि चाहिँ इन्सपायर चाहिँ भइन्छ।
तर तपाईँहरू कुनै चलचित्र डकुमेन्ट्री जस्तो बनाइदिनुहुन्छ क्या,
त्यो पनि छ, फेरि त्यो पनि छ, त्यो पनि छ, समस्या छ, छ, छ,
समस्या दर्शकहरूलाई। पैसा तिरेर 500 जम्मा गरेर होइन, तपाईँलाई थाहा छ कुनै एउटा दर्शकले चलचित्र हेर्न जानको लागि महिनाभरि आफूले कमाएको पैसा छ नि बचत गरी गरी चलचित्र हलमा पुग्छ।
नभएका होइनन्, त्यो नभएका होइनन्। एकदमै एकदमै त्यो सत्य कुरा हो। आज हामी यही कुरा गर्दैछौँ।
20,000, 22,000, 25,000, 15,000 खाने दर्शकहरूको कुरा गरिरहेको छु मैले।
हो, एकदम त्यो सही हो, एकदमै सही हो, एकदमै सही हो।
500, 600, 700, 800, 900, 1000 रुपियाँ बचाएर हलमा पुग्छ चलचित्र हेर्नको लागि।
हो,
तर 1.5 घन्टा चलचित्र हेरिसकेपछि ओहो म त बेकाममा आइछु, व्यर्थ आइछु भनेर भन्नेहरू पनि छन् नि।
छ, छ, त्यो सत्य कुरा हो, एकदमै सत्य हो। यसलाई हामीले स्वीकार्नुपर्छ, स्वीकार्नुपर्छ।
पलजी, दर्शकहरूलाई तपाईँहरूले छ नि मनोरञ्जन दिनुपर्छ चलचित्रमा। आजको दिनमा अहिलेको अवस्थामा नेपाली नायकहरू किन असफल भए, किन अलोकप्रिय भए, किन जनताले मन नपराउने भए?
सबैमा यो लागु, यो पनि सबैमा लागु छैन होइन। अब सायद अब समयअनुसार नचलेर होला होइन। अब त्यही तपाईँले टाइमको कुरा गर्नुभएको छ, मेहनतको कुरा गर्नुभएको छ, त्यो नपुगेर होला सायद।
हो हो हो
र सबै अलोकप्रिय चाहिँ भन्न मिल्दैन, लोकप्रिय नै हुनुहुन्छ, कतिलाई यति साथ दिनुहुन्छ। तपाईँले भने जस्तै 5,000 10,000 20,000 तलब भएको मान्छेहरूले 1,000 रुपियाँको टिकट काटेर 500को टिकट काटेर बिहानदेखि बेलुकासम्म बस्नुहुन्छ होइन भेट्नलाई।
मैले त बुझेको छु नि त्यही दर्शकहरूको पीडा।
हो, एकदम एकदमै एकदमै
ओके, त्यही त। अनि त्यो भनेको त्यो नायकलाई त्यो नायिकालाई भेट्न बिहानदेखि बस्नुहुन्छ भने त्यो माया लोकप्रियता हो त हो नि होइन। सो कम्तीमा हातमा हातमा गर्ने हुनुहुन्छ होला लोकप्रियता।
आनन्द लिन पाओस् क्या चलचित्र हेर्दाखेरि, उसले मनोरञ्जन प्राप्त गरोस्, सूचना प्राप्त गरोस्, ज्ञान प्राप्त गरोस्।
हजुर हजुर
एक्ज्याक्टली
हजुर।
आज हामी गौतम बुद्धको बारेमा चर्चा गरिरहेछौँ। बुद्ध जयन्ती आज।
हजुर
गौतम बुद्धले आफ्नो सन्देश विश्वव्यापी रूपमा छ नि, शान्तिको दूत हो गौतम बुद्ध।
हजुर।
तर खोइ त हाम्रो देशका नेताहरूले विकास र समृद्धि गरेको, आर्थिक क्रान्ति मुलुकलाई अगाडि बढाएको वर्षाजी
सही कुरा हो।
छैन
छैन। भविष्य राजनीति आउने कि मन पर्दैन?
नै, मलाई त यो राजनीति मन पनि पर्दैन, आउँदा पनि आउँदैन गर्न।
तर धेरै नायिकाहरू राजनीतिमा आउन थालेका छन्,
मेरो चाहिँ छैन सोच, म सक्दिनँ पनि,
त्यो हिम्मत छैन,
त्यतिसम्म दिमाग पुग्दैन जस्तो लाग्छ।
खालि अभिनय मात्रै गरिरहने।
आफूलाई जानेको त्यही हो।
पलजी तपाईँ चाहिँ राजनीति आउने भविष्य अस्ति भन्नुभएको थियो मलाई धमला गमलामा आएर,
होइन होइन, राजनीति गर्ने भन्दा नि अब पछिको प्लान के हुनसक्छ थाहा छैन, तर सायद अब हेरौँ के हुन्छ।
हेरौँ के हुन्छ, सम्भावना छ,
हजुर हजुर, सायद अब त्यो पोलिटिसियन पोलिटिक्सहरू होइन, त्यो असम्भव छैन।
असम्भव छैन।
छैन छैन छैन,
त्योसम्म, त्यो बेलासम्म चाहिँ मेरो बच्चाले पनि, मेरो घरको छिमेकीले पनि अँ है राजनीति भनेको राम्रो ड्याडी, राम्रो अङ्कल जब भन्छ नि तब म चाहिँ आउन सक्छु क्या।
हो,
तपाईँ राजनीति विषयवस्तुमा चलचित्र बनाउनुहुन्छ अब
रहर चाहिँ छैन छ, मनको कुरा भन्नुभयो, मलाई चाहिँ रहर चाहिँ छ, छ त्यो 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 विषयमा।
रहर छ, कहिलेसम्म त्यो रहर पुरा होला?
अब त्यो त चाहिँ नि अब हेरौँ कहिलेसम्म हुन्छ, कहिलेसम्म चाहिँ नि चलचित्र क्षेत्रप्रति जुन चाहिँ मोह जहिलेसम्म रहन्छ त्यो बेलासम्ममा यदि चाहिँ नि रहिरह्यो भने चाहिँ डेफिनेटली बनिन्छ।
म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू तिनैजनालाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। वर्षाजी निकै व्यस्त हुनुहुन्छ
हस्, धन्यवाद। हजुर, अहिले चाहिँ
चलचित्रको कारणले गर्दा कि व्यक्तिगत कारणले गर्दा?
चलचित्रकै काममा हो।
व्यक्तिगत जीवन छैन तपाईँको?
छ, किन नहुनु।
समय कसलाई दिनुहुन्छ?
परिवारलाई मात्रै हो।
परिवारलाई मात्रै, आमा बुवालाई मात्रै, अरूलाई?
हजुर हजुर, अरूलाई त्यति छैन, परिवारको समय बाहेक चाहिँ चलचित्रमै हुन्छ व्यस्तता, त्यही भएर
तपाईँको मनको राजा को हो त भविष्यको?
अब त्यो भविष्यमै थाहा हुन्छ होला, भविष्यमै थाहा, मलाई पनि थाहा छैन।
अहिले बताइदिनुहोस् न,
अनि
जनता जान्न चाहन्छ
अन्त जान चाहन्छ, सही
जनता जान्न चाहन्छन्, बताउनुहोस्।
मलाई नै थाहा छैन त्यो, खोजिदिनुहोस् न बरु।
कुरा हो।
अहिलेसम्म कुनै पनि युवकलाई मन पराउनु भएको छैन।
मनपर्ने युवकै छैन अहिलेसम्म।
तपाईँलाई कस्तो किसिमको युवक मनपर्छ?
हजुर जस्तै एकदमै आफ्नो श्रीमतीलाई यति धेरै माया गर्ने, सपोर्ट गर्ने, अनि उहाँले पनि यति सपोर्ट गरोस् होइन, फ्यामिलीलाई यति धेरै प्रायोरिटी दिने, अनि सबै कुरा बुझेको जानेको मान्छे।
त्यो बुझेको युवक को होला त?
खै अब मैले भने अब कोही होला कि।
माघी विवाह गर्ने कि प्रेम विवाह?
अब समयले के जुराउँछ त्यो त्यतिखेरै थाहा हुन्छ।
सोच के छ?
सोच चाहिँ I think जहाँसम्म मलाई लाग्छ प्रेम विवाह नै सफल हुन्छ कि जस्तो लाग्छ।
प्रेम विवाह नै सफल हुन्छ। त्यसो भए तपाईँले खोजिसक्नु भएको छ, तपाईँ लभमा फसिसक्नु भएको छ वर्षा शर्मा।
छैन छैन, खोजेको छैन। होइन, प्रेम पनि कस्तो भन्दाखेरि माघी बिहामा पनि केही वर्ष चाहिँ उहाँलाई बुझ्नु पर्यो, उहाँसँग प्रेम गरेर उहाँलाई एकदमै बुझिसकेपछि मात्र।
अहिलेसम्म बुझिसक्नु भएको छैन?
छैन,
कति वर्षपछि बिहा गर्ने अब?
अझै 5 वर्ष लाग्छ होला।
5 वर्षपछि। त्यसो भए 5 वर्षपछि बिहा गर्दाखेरि यो 5 वर्षमा चाहिँ तपाईँले एउटा युवकलाई मन पराउनुहुन्छ, लभ गर्नुहुन्छ।
हजुर हजुर होला।
चलचित्र क्षेत्रको हुन्छ कि बाहिरको?
खोइ त्यो चाहिँ अब थाहा छैन, नायकसँग त नगर्ने,
नायकसँग गर्ने कि
गायकसँग गर्ने कि
गाई
गायकसँग गर्ने कि?
त्यो अब पछिको कुरा थाहा हुँदैन, अब को को आइपर्छ।
डक्टरसँग गर्ने,
पलजी कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो लाग्छ,
म पनि अविवाहित हो नि,
थाहा छ,
मनपर्छ पलजी?
मनपर्छ।
पलजीलाई मनपर्छ पर्दैन वर्षाजी?
राम्रो छ, एकदमै एकदमै राम्रो छ।
हो? तपाईँको आफ्नो प्रेमिका छ कि छैन?
छैन छैन छैन,
जनता जान्न चाहन्छ छैन? साँच्चीकै
एकदमै र्युमर हो यो सबै, केही छैन, सिङ्गल छु म एकदमै।
सिङ्गल छु।
हजुर
तपाईँले मेरो सोमा आएर कसलाई मन पराउनु भएको थियो?
त्यो त तपाईँले जबरजस्ती के अरे I love you I love you I love you भन्नु भनेपछि
आँचल शर्मालाई तपाईँले I love भन्न मिल्छ?
मलाई ए ए
तपाईँले अहिले वर्षालाई पनि ल पल I love you भन्नुहोस् भनेपछि भन्नु पऱ्यो होइन।
आँचल शर्मा तपाईँको मनपर्ने युवती होइन, तपाईँले भन्नुभयो होइन?
होइन, मनपर्ने युवतीको ठाउँमा त्योभन्दा पनि मनपर्ने मेरो बेस्ट फ्रेन्ड हो उहाँ चाहिँ, एकदमै इन्डस्ट्रीको पनि पहिलो साथी हो, सो त्यही नै हो।
तर पछिल्लो समय तपाईँ र आँचलको सम्बन्ध चिसिएको छ, मैले पाएको सूचना है पलजी।
होइन होइन, यो एकदमै काम नगर्दा चाहिँ यस्तो, काम गर्दा चाहिँ नजिकियो धेरै भनिन्छ र काम ग्याप हुने बित्तिकै फेरि टाढै सक्यो भनिन्छ क्या, त्यो मात्रै भएको।
त्यसो भए आँचल शर्मासँग तपाईँको विवाह हुँदैन, आज खुलासा गरिदिनुहोस्।
विवाह हुन सक्छ नहुन सक्छ होइन, सम्भावना यस्तो, हामी साथी हो, राम्रो साथी हो, तर अब त्योभन्दा बढी चाहिँ हामी सोचेको छैन अहिलेसम्म के पनि त्यही हो।
सम्भावना कुरा गरेर अहिलेसम्म सोच्नु भएको छैन, विवाह पनि हुन सक्छ नहुन पनि सक्छ।
छैन छैन, तर असम्भव कुरा चाहिँ होइन यो।
ए विवाह हुन सक्छ?
होइन, के पनि जे पनि हुनसक्छ नि। तपाईँले यो एजमा आएर एलिजाजीलाई बिहे गर्नुभयो होइन।
होइन होइन, बताउनुहोस्। होइन होइन, आज पलजी बताउनुहोस्, तपाईँ आँचल शर्मालाई मन पराउनुहुन्छ,
हजुर हामी राम्रो साथी हो, एकदमै सपोर्टिभ, हामी एकदम उसले मलाई सपोर्ट गर्छ।
राम्रो साथी हो, भविष्यमा जीवनसाथी बन्न सक्नुहुन्छ तपाईँको?
त्यो चाहिँ अब सम्भव भन्न मिल्दैन, तर असम्भव पनि छैन।
असम्भव छैन।
हजुर हजुर,
तपाईँ र पूजा शर्माको द्वन्द्व चाहिँ कसरी अगाडि बढ्यो?
द्वन्द्व भएको छैन, ऊ पनि
भएको छ, बाहिर आइरहेको छ समाचारहरू। म त हेर्नुहोस्, म राजनीतिक, आर्थिक, सामाजिक, कुटनीति हरेक विषयवस्तुमा
हजुर
हो हो
अध्ययन गर्छु, मसँग इन्फर्मेसन आउँछ।
होइन, यस्तो अलिकति के कुरामा मिसअन्डरस्ट्यान्डिङ भयो होला होइन, त्यो भएको छैन, तर त्यस्तो केही भएको छैन, हामी त्यही काम नगरेको मात्रै हो, केही टर्म्स एन्ड कन्डिसन नमिल्या हो।
त्यो बताउनुहोस् न आज के कुरामा मिसअन्डरस्ट्यान्डिङ भयो,
तर त्यो भन्ने बित्तिकै चाहिँ टर्म्स एन्ड कन्डिसन भनेको टिममा हुनसक्छ, स्क्रिप्टमा हुनसक्छ, कन्टेन्टमा हुनसक्छ।
केही कुरा मिलेको छैन। तपाईँकै चलचित्र वीर विक्रम हेर्न पुग्नुभयो तर ढिलो पुग्नुभयो, जात्रा जात्रा हेरेर उहाँले प्रशंसा गर्नुभयो, तर तपाईँको चलचित्रको उहाँले एक शब्द पनि प्रशंसा गर्नुभएको छैन।
हजुर होइन, यस्तो त्यो बेला चाहिँ हामी पूजाजी आउनुहुन्छ त्यो पनि थाहा थिएन हामीलाई, र पूजाजी कतिखेर आउनुभयो त्यो पनि थाहा भएन, पूजाजी कतिखेर जानुभयो त्यो पनि थाहा भएन हामीलाई।
वीर विक्रमको कुरा गर्दैछु म, तर ढिलो आइपुग्नुभयो, सही कुरा हो कि होइन भन्नुहोस् न।
हामीलाई पछि हामी टिम बसेर हेर्दा चाहिँ पछि थाहा भएको, पूजाजी पनि आउनु भएको छ भनेर।
ढिलो आउनुभयो हो कि होइन पूजा शर्मा?
हो हो, ढिलै आएको।
हजुर हो, तर हामीले बोलाएको चाहिँ थाहा थिएन हामीलाई चाहिँ आएको भनेर।
मिलनजी सही हो मेरो इन्फर्मेसन?
सही हो, सही हो, हजुर एकदम सही, एकदमै सही हो, सही कुरा हो।
हजुर
पूजाजीले यो चलचित्रलाई मन पराउनु भएन अरे हो।
उहाँले फिल्मै हेर्नु भएन, कसरी मन पराउने मन नपराउने भन्ने कुरै हुँदैन,
10 मिनट 15 मिनट हेरेर त थाहा हुन्न नि फिल्म कस्तो छ त्यो।
थाहा हुँदैन। हो,
आज व्यापक रूपमा हलमा चाहिँ जनताको उपस्थिति भएछ होइन, जाममै परेछ धेरै मान्छेहरू, चक्का जाममा।
त्यो चाहिँ अब माफी,
म मारदबाट तपाईँलाई थाहा छ चाबेल आउँदै थिएँ, त्यहाँ जाम थियो। के को जाम भने तपाईँको चलचित्रको त्यत्रो प्रभाव वीर विक्रमको?
अब कस्तो भने क्राउड धेरै हुनुहुन्थ्यो, त्यसमा चाहिँ हामी जनतासँग एकदमै माफी माग्न चाहन्छौँ होइन।
Thank you.
अब त्यो यस्तो हुँदो रहेछ क्या, त्यो कलाकारलाई त्यो उहाँहरूले गर्नुभएको माया त वास्तवमै भन्ने हो भने त है, त्यस्तो त उहाँहरू त भगवान् हुनुहुन्छ र उहाँले गर्दाखेरि अन्यलाई चाहिँ असर परेकोमा चाहिँ एकदमै
माया। किन नेताहरू जान्छन्, भाषण गर्छन्, त्यति भिड हुँदैन। मलाई अहिले पनि याद छ होइन, म धेरै नेताहरूको भाषण सुन्न पुगेको थिएँ स्कुल जीवनमा।
हजुर हजुर,
मदन भण्डारी, स्वर्गीय मदन भण्डारी अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँसँग पनि मैले अन्तर्वार्ता लिएँ। उहाँ एकदम प्रखर वक्ता हुनुहुन्थ्यो। हिजो मैले उहाँको छोरीको अन्तर्वार्ता लिएको थिएँ, उषा किरणकै जनता जान्न चाहन्छन् कार्यक्रम। उहाँले स्पष्ट रूपमा दासढुङ्गा दुर्घटनाको बारेमा यति वृत्तान्त बताउनु भएको छ। ठ्याक्कै नेताहरूसँग जनताको रुष्टता छ, तर चलचित्रकर्मीसँग चाहिँ प्रेम छ। किन? यसको राग के हो?
सायद हामी राम्रो काम गर्छौँ होइन, सायद हामी फेयर छौँ, दर्शकलाई खुसी दिने काम गर्छौँ।
दर्शकलाई खुसी दिने काम गर्छौँ।
खुसी दिनुभएको छ दर्शकलाई तपाईँले, कस्तो किसिमको खुसी
मेन कुरा फेयरको कुरा हो होइन।
दुःखको बेलामा पनि होइन, वास्तवमै भन्यो भने
अब जे भए पनि एउटा मनोरञ्जन भन्ने त सबैलाई नै चाहिन्छ नि त, होइन र?
चाहिन्छ मनोरञ्जन।
चाहिन्छ,
नेताहरूले मनोरञ्जन लिनुहुन्न कहिले पनि
त्यही भएर त फिल्म हेर्न आउनुहुन्छ नि उहाँहरू।
आउनुहुन्छ।
त्यही भएर तपाईँले अस्ति उठ्नुहोस् बस्नुहोस् भन्नुभएको थियो, त्यो हेरेर मनोरञ्जन पनि त्यो पनि होइन, एकदम मजा आएको थियो अस्ति चाहिँ हेर्दा चाहिँ।
नेपाली चलचित्रको भविष्य राम्रो छ वर्षाजी?
राम्रै छ भन्नुपर्छ।
राम्रै छ।
हजुर, राम्रो छ वाउ भन्ने।
एउटा नायिकाले चलचित्रको भविष्य राम्रै छ भनेर भन्नुभएको छ।
हजुर, त्यस्तो
राम्रो हुन्छ भन्नेमा तपाईँलाई विश्वास छैन?
होइन, अब आफ्नो कर्मको फल,
ठ्याक्कै भन्नुहोस् न, नलुकाइकन भन्नुहोस्, स्पष्ट रूपमा भन्नुहोस् भन्ने हुन्छ।
भन्दै हुन्छ,
आफ्नो
पलजीले
भन्दै हुन्छ, होइन
कर्मको फल,
भनिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ
भन्दै हुन्छ।
हजुर, आफ्नो कर्मको फल पाउने हो।
तपाईँलाई।
कसैले कसैको एकदमै एकदमै राम्रो पनि भएको छ, कसैले जति ट्राई गर्दा पनि भएको छैन, कसैको केही नै भएको छैन। त्यो आफ्नो कर्ममा भर पर्छ त्यो कुरा।
तपाईँको कर्म बलियो रहेछ।
अझै त्यो मानेको छुइनँ मैले, अझै धेरै गर्न बाँकी छ जस्तो लाग्छ।
धर्ममा विश्वास गर्नुहुन्छ, मन्दिर जानुहुन्छ, पूजा गर्नुहुन्छ।
एकदमै जान्छु। हजुर
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यतिखेर केदारनाथमा हुनुहुन्छ,
हो, फेसबुकमा देख्यौँ हामीले।
हजुर
उहाँ पशुपतिनाथ पनि आउनुभयो, मुक्तिनाथ पनि जानुभयो, जानकी मन्दिरको जनकपुरमा गएर पनि उहाँले दर्शन गर्नुभयो।
हजुर
ओहो, उहाँ त पहिला दक्षिणकालीमा पनि तपस्या गर्नुभएको रहेछ भन्ने भर्खरै अघि सुनेको थिएँ मैले।
दक्षिणकाली पनि आउनुभयो।
तपस्या, योग, ध्यान
तपस्या,
हजुर।
र व्यक्तिको जीवन गजबको छ। त्यो किसिमको चलचित्र बनाउनुहोस् मिलनजी,
यसमा चाहिँ हामी सबै मिल्नुपर्छ। एज अ मेकर तपाईँ पनि फिल्म मेकर हो, त्यसले गर्दाखेरि हामी सबैजना मिलेर गर्नुपर्छ जस्तो लाग्छ। तर अघिको क्वेसनमा जस्तै अब नेपाली चलचित्र क्षेत्रको भविष्य छ भन्ने कुरामा चाहिँ हामीले नेपाली चलचित्र क्षेत्रको भविष्य यदि अहिले यो राइट टाइममा हामीले यसलाई चाहिँ नि राइट तरिकाले ड्राइभ गर्न सकिएन भने, जो ओहदामा बस्नु भएको छ, जो सिनियर हुनुहुन्छ उहाँहरूले चाहिँ ड्राइभ गर्नु सकेन भनेदेखिलाई चलचित्र क्षेत्रको भविष्य डामाडोल छ, हुन्छ।
डामाडोल हुन्छ, सङ्कटमा पर्छ।
त्यो स्योर हो।
अब
किनकि मैले अघि उठाएको कुरा के हो भनेदेखिलाई यो कन्ट्रोल मेजर भएन क्या। हिन्दी सिनेमाबाट त हामी त्यत्तिकै डोमिनेट छौँ, अङ्ग्रेजी सिनेमाबाट डोमिनेट छौँ। जस्तै अस्ति एभेन्जरको कुरा गर्ने हो भने हेर्नुहोस्, एभेन्जरको त्यो चाहिँ नि के अरे त्यसको बुकिङ होइन हेर्दाखेरि चाम, अनि एक दिनमा तपाईँको कहिलेकाहीँ 3वटा अङ्ग्रेजी फिल्म सेन्सर हुन्छ।
चाम,
तपाईँ बिलिभ गर्नुहुन्छ? यो कुरा जनतालाई थाहा छैन। अन्त नेपाली फिल्मले कसरी धान्ने? एटलिस्ट
निर्माताहरू त तपाईँलाई थाहा छ, अब ऋणमा चुर्लुम्मै डुबेका छन्,
त्यो सत्य कुरा हो, एकदम सत्य कुरा हो।
घरबारविहीन हुन लागिसक्यो, सबै सम्पत्ति ब्याङ्कमा छ।
छ छ छ सबैजना चाहिँ भन्न मिल्दैन होइन। जसले चाहिँ नि अलिकति अब राम्रा चाहिँ नि गर्नेहरूले अलिकति थ्योरी थाहा पाएकोले थाहा भएको निर्माताहरू त चाहिँ नि अब वर्षौँदेखि चाहिँ नि यही पेसामा लागेर आजको दिनसम्म हुनुहुन्छ। तर नबुझेका निर्माताहरू चाहिँ नि डुबेका छन्।
वितरकहरूले कतिको दुःख दिन्छन् निर्माताहरूलाई?
छ, दुःख छ, क्लियर हिसाब आउँदैन, यो सत्य कुरा हो। किनकि अहिले पनि कतिपय ठाउँमा त कतिपय वितरकले त कागजमै लेखेर दिने चलन छ। तपाईँकोमा कसरी हिसाब आयो मलाई I don't know, तपाईँको चलचित्रमा त कतिपय चाहिँ निर्माताहरूको गुनासो त्यो चाहिँ सुन्न पाइन्छ होइन। अब भनेको मतलब हामी धेरै पछाडि, संसार कहाँ पुगिसक्यो, हामी स्टिल त्यही कागजमै छौँ क्या।
त्यसो सिन्डिकेट छ नेपाली चलचित्रमा,
छ, डेफिनेटली छ, ग्रुपिजम छ होइन, एकदमै धेरै छ,
ग्रुपिजम एकदमै एकदमै ठुलो ग्रुपिजम छ।
नायिकामाथि पनि सिन्डिकेट छ।
एकदमै धेरै,
छ छ
डेफिनेटली छ।
तपाईँलाई निषेध गर्न अर्को नायिका लाग्नुहुन्छ हो।
लाग्नुहुन्छ हो।
तपाईँले निर्मातालाई कन्भिन्स गर्दा गर्दै तपाईँ चलचित्रमा छैन अभिनय गर्न तयार हुनुहुन्छ, तर अर्को नायिकाले गएर फड्को मारे हुन्छ।
एकदमै सही, यो त एकदमै सही।
कसरी?
कसरी थाहा भयो हजुरलाई? यस्तो केस घटना त धेरै घटेको छ, म माथि घटेको छ यस्तो घटना।
हो धेरै
त्यसो भएर मिलनजीले तपाईँलाई न्याय गर्नुभयो,
हजुर,
हो सत्य। किन मलाई पनि एउटा फिल्ममा म नाम भन्दिनँ, मैले एकजना नायिकालाई अनुबन्धित गरेँ, त्यो नायिकालाई निकाल्नका लागि धेरैजनाको मलाई चाहिँ
प्रेसर दबाब
दबाब आयो,
दबाब आएको थियो, त्यो ठिक छैन,
आयो,
राजनीतिक दबाब त आएन।
राजनीतिक दबाब त होइन, त्यो हिरोइनलाई किन लिएको, डुब्ने काम भयो, अर्को हिरोइन ठिक छ, यसरी यसरी भनेर त्यसरी चाहिँ नै नआएको चाहिँ नै होइन, गाह्रो छ त्यो चाहिँ
गाह्रो छ।
तपाईँ निर्मातालाई समय दिनुहुन्न होला,
नै एकदमै।
समय त मैले जति कसैले दिँदैन,
घुम्ने समय,
त्यो चाहिँ मबाट हुँदैन।
किन हाम्रो देशमा त मिलनजी हुनुहुन्छ, युवतीहरूलाई बोलाउने चलचित्रमा म खेलाउँछु भन्ने र घुमाउने काम गर्छन्, सही हो?
अब त्यसरी काम।
होइन यो चाहिँ नि यो कुरामा चाहिँ मेरो के अब्जेक्सन छ भने मैले
ठ्याक्कै भन्नुहोस् है तपाईँ वर्षाजी, मिलनजी एकछिन वर्षाजीबाट सुन्नु पहिला, हो कि होइन?
हजुर हजुर हजुर,
त्यस्तो तपाईँमाथि परेको छ कि छैन?
म भने त मलाई कसैले आँटै गर्दैन, म स्ट्रेट फरवर्ड मान्छे हो।
कुनै निर्माताले तपाईँलाई आँट गर्नु भएको छैन, चलचित्र खेल्न बोलाउँछन् होइन, चलचित्रमा अभिनय गर्नु पर्यो भनेर सम्झौता गर्छन्, त्यसपछि
अह छैन, त्यही भएर मैले अघि हजुर हजुर, त्यसपछि म काम गर्छु, त्यसपछि काम गरिसकेपछि मेरो सक्यो
घुम्न जानु पर्यो, फलानु ठाउँमा जानु पर्यो, ढिस्कानु ठाउँमा जानु पर्यो, फलानुसँग भेट्नु पर्यो भन्दैन।
भन्दैनन्, किनभने मैले उहाँहरूलाई त्यो कहिले चान्सै दिँदिनँ त्यो भन्नलाई, त्यो भन्ने मौकै त पाउनुहुन्न। म उहाँहरू म बोल्दै बोल्दिनँ, त्यो अनावश्यक बोल्दै बोल्दिनँ।
तर धेरै नायिकाको गुनासो छ होइन, तपाईँ कम बोल्नु होला, तपाईँ राम्री नायिका हुनुहुन्छ होइन, तर धेरै नायिकाको त्यस्तै कुरा आउँछ, पीडा
हजुर, अब त्यो त मैले अघि भने नि, यो चाहिँ दोहोरो हुन्छ कि आफूले जति सक्दो त्यो आफूलाई बचाएर राख्यो त्यति नै बच्ने हो, सकिन्छ।
बस्न सकिन्छ। मिलनजी, नायिकाहरूलाई लिएर गएर तपाईँले प्रलोभन पारेर चलचित्रमा अभिनय गराउनलाई धेरै प्रयत्न गर्नुहुन्छ हो,
गर्नुहुन्छ अरे,
म जतिको स्ट्रिक्ट डिरेक्टर कोही पनि छैन। एकचोटि भनिदिँदा हुन्छ म कस्तो खालको डाइरेक्टर, म स्ट्रेट फरवर्ड हो
एकदम एकदमै
रुवाउनु भएको छ उहाँले त हामीलाई कामको बेला।
होइन। मेरो सुन्नुहोस्, तपाईँको दयाहाङ राईदेखि लिएर प्रदीप खड्कादेखि लिएर प्रियङ्का कार्कीदेखि लिएर मैले नगरेको राजेश हमालदेखि लिएर मैले काम नगरेको कलाकार कोही पनि छैन। म पहिला म्युजिक भिडियो डाइरेक्टर हो, त्यस पछाडि मात्रै म फिल्म डाइरेक्टर भएको। 15 वर्ष भयो मैले म्युजिक भिडियो डाइरेक्सन सुरु गरेको, आजको दिनसम्म गरिरहेको छु। म जतिको उहाँहरूको लागि म चाहिँ नै के भन्छ एकदमै
किनभने एउटा गम्भीर आरोप छ निर्माताहरूलाई,
गार्जियन नै हो चाहिँ हाम्रो चाहिँ।
छ
नायिकाहरूलाई आफ्नो बनाउनको लागि सबै कुरा प्रयोग गर्छन्, आफ्नो बनाउनको लागि
अब तिनीहरू चाहिँ
गर्नेले त्यो गर्न
र आफ्नै बनाउने फेरि
निर्माता हो, निर्माता नै होइनन् कि तिनीहरू चाहिँ यहाँ जस्ट मोज मस्ती गर्नलाई, आफ्नो टाइम
के हुन्न तिनीहरू छन् नि मोज मस्ती गर्ने चलचित्र क्षेत्रमा
गर्नलाई मात्रै आएको हो, लाइक आफ्नो टाइम वेस्ट गर्नलाई मात्रै आएको मान्छे।
त्यही भएर त अहिले जस्तो हातमा गर्ने निर्माताको नाम छ, हातमा गर्ने नि के अरे डिरेक्टरको नाम छ, नायकको नायिका नाम
नायिका नायक।
हो
हुनु कारण त्यही हो क्या। जुन मोज मस्तीको लागि आउनु भएको छ, जुन चाहिँ रमाइलो गर्नलाई आउनु भएको छ, जति सम्पत्ति छ म यति डुबे के हुन्न, 1-2 करोड डुबे के हुन्न भनेर जो निर्माता बन्नु भएको छ त्योहरूको नामै सुनिन्न होइन।
हो हो नामै सुनिँदैन। हो
जब जो पनि जो नायिकाहरू जस्तो अघि कुरा क्वेसन आएको थियो, नायिका नायक नायिकाहरू ल रमाइलोको लागि ल केही मेहनत छैन, केही सिक्नु भएको छैन उहाँहरू, रमाइलोको लागि यतिकै हुन्छ नि, खान पाइन्छ, घुम्नु पाइन्छ, ए घुम्नु पाइन्छ, यता नाच्नु पाइन्छ भनेर जो आउनुहुन्छ उहाँ कहाँबाट आउनुभयो कहाँ जानुभयो थाहा छैन क्या।
हो
त्यही भएर जो मेहनत गर्नुभएको छ
त्यसमा अब फिल्टर हुँदै गएको छ चलचित्र क्षेत्र।
धेरै फिल्टर भइसकेको छ।
एकदमै फिल्टर भएको छ, एकदम फिल्टर भएको छ,
मैले अघि भने नि त्यस्ता कुराहरू त हामीले सुन्न पनि पाउँदैन, हाम्रोमा त आउँदा पनि आइ पनि पुग्दैन त्यो कुराहरू त, हामीलाई थाहै नै हुँदैन त्यो कुराहरू त।
त्यो थाहै छैन हामीलाई क्या। त्यो कुरा चाहिँ हो।
तपाईँ अब नायकहरूसँग पनि राम्रो सम्बन्ध राख्नुहुन्छ, नायिकाहरूसँग चाहिँ तपाईँको सम्बन्ध राम्रो छ,
छ कि छैन?
छ कि छैन?
के भने तपाईँले?
मैले सोधेको छ कि छैन?
ए हजुर छ, राम्रो छ मेरो सबै छ।
सबै नायिकासँग।
हजुर हजुर, नायक नायिका निर्माता डाइरेक्टर सबैसँग मेरो राम्रो छ।
त्यसैले तपाईँले विवाह पनि नायिकासँगै गर्ने निर्णय गर्नुभयो।
निर्णय गरेको छैन अहिलेसम्म, म निर्णय विहीन छु अहिलेसम्म।
नायिकासँग बिहा गरिदिनुहोस् न, एउटा नायिकाले तपाईँ जस्तो ह्यान्डसम पर्सनालिटी पल्सा पाउँदाखेरि खुसी पनि हुने,
त्यही त मैले मनले सोचे जस्तो मैले खोजे जस्तो पाएँ भने त why not, जुन सेक्टर पनि ओके। म त
तपाईँलाई मनपर्ने नायिका को हो त विवाहको लागि योग्य भन्नुहोस् न त आजलाई
दिमागको लागि हो कि
ठ्याक्कै भन्नु।
हेर्दैछु खोज्दैछु अझै पाएको छैन।
अझै खोज्दै पल्सा नायिका खोज्दै बिहा गर्नको लागि
हजुर नायिका खोज्ने होइन कि कोही हुन्छ नि, अब कोही पऱ्यो आयो भने मेरो मनलाई बुझ्ने, मैले सोचे जस्तै कोही पायो भने कुनै पनि सेक्टर नायिका मात्रै होइन।
कति वर्षभित्र बिहा गर्ने त?
अब म त्यही 3-4 वर्षमा अब हेरौँ।
अब 3 वर्षपछि पल्साले बिहा गर्नुहुन्छ, त्यतिखेर कोसँग हो?
हजुर हजुर हजुर, अब जो पनि हुनसक्छ, जुनै पनि सेक्टरबाट हुनसक्छ,
चलचित्र क्षेत्र मात्रै नहुन सक्छ।
नहुन सक्छ। हजुर
तपाईँले आफ्नो मनलाई परिवर्तन गर्नुभयो।
अय्या त्यस्तो होइन सर, त्यस्तो होइन।
यो चलचित्र तपाईँकै कारणले गर्दाखेरि चलेको हो वीर विक्रम।
टिमवर्क हो, सबैको कारण छ यहाँ, सबको मेहनत छ, सबको मेहनत छ, सबको मेहनत छ।
वर्षाजीको पनि भूमिका छ, मिलनजीको कतिको छ?
सबभन्दा ठुलो त मेहनत, सबभन्दा हात भनेको मिलन दाईको छ, मिलन ज्याम्सको छ।
किनभने उहाँले यति दुःख गर्नुभएको छ काम हामीलाई यो एक्ट गराउनलाई होइन, यो टिमलाई टिमअप गराउनलाई कति मिहिनेत गर्नुभएको छ, उहाँको चाहिँ बयान गर्न सकिन्न क्या। सो सबभन्दा ठुलो हात भनेको
हो, धेरै मिहिनेत गर्ने राम्रो असल मान्छे है। तर धेरै निर्माताहरू फटा हुन्छन् भन्छन् है, मलाई हो कि होइन भन्नुहोस् मान्छे।
त्यही त, नाम नसुनिने निर्माताहरू फटाएको छन् कि फेरि।
होइन, त्यो चाहिँ त्यही हो, त्यो ती व्यक्तिहरू हो। अब कतिपय चाहिँ नि अब बाध्यताले पनि फटा भएका होलान् होइन, फटा बनाइन्दो पनि होला कति कति, तर अब ती चाहिँ नि बिलाएर गइहाल्छन्। तर कतिपय राम्रै गर्छु भनेर, जस्तै राजनीतिक क्षेत्रमा पनि कुनै नेता राम्रो गर्छु भनेर आएको हुन्छ नि, यो देशलाई म राम्रोसँगले लिड गर्छु भनेर आएको हुन्छ, तर ती मुनिका मान्छेहरूले त्यो मान्छेलाई पनि खराब बनाइदिन्छ, गर्न दिँदैनन् क्या। पक्कै पनि नेता के भन्नु खोज्नुहुँदैछ?
होइन, तपाईँले भन्नुहोस्। आज म तपाईँलाई चाहिँ जनता जान्न चाहन्छन्मा तपाईँले प्रश्न गर्नुहोस् न।
तपाईँले एक्सन लिनुभयो नि त यसरी, डर लाग्यो हामीलाई।
एकछिन फेरि किन यो जनता जान्न चाहन्छ भने ऋषि धमला भन्ने बित्तिकै मान्छे सबै डराउँछ नि, त्यही भएर होसियार भएर बोल्नु पर्ने क्या।
हाम्रो चाहिँ फिल्ममा छ यो बागबहादुरको यो एक्सन छ, तपाईँले भर्खर एक्सन यस्तो गर्नुभयो नि,
उसो एक्सन गरेर देखाउनुहोस् त चलचित्रको वीर विक्रमको ठ्याक्कै।
म डायलग चाहिँ भन्न सक्छु तर एक्सन चाहिँ भन्न सक्दैन।
ल भन्नुहोस्।
तपाईँले मलाई साथ दिनु पर्छ है त।
एकदम एकदम।
म 1 2 3 भन्छु, तपाईँले छेप्पारो छिन भन्नुपर्छ,
छेपारो छिन भन्नु पर्यो,
ल
अनि त्यसपछि म 4 5 6 भन्छु, हाम्रो दोस्ती छ भन्नुपर्छ तपाईँले है त।
हाम्रो दोस्ती छ।
1 2 3
छेपारो छिन,
छेपारो छिन,
4 5 6
हाम्रो दोस्ती छ, छ
हाम्रो दोस्ती छ,
6 6 6
छ छ छ छ छ
छ छ छ,
हाम्रो दोस्ती छ
छ छ।
हाम्रो दोस्ती छ।
हो, कस्तो राम्रो देखिने होइन?
6 6 6।
वर्षाजी, तपाईँको विवाह 5 वर्षपछि हुन्छ,
हजुर हजुर।
कोसँग होला?
उहाँ सम्झिनुहुन्छ कोसँग होला?
कोसँग होला?
हजुरले केही कस्तो गाह्रो भयो है, केही त छैन, के भन्ने भन्ने।
होइन छ, तर म यहाँ खुलासा गर्दिनँ है मिलनजी आज, किनभने यो चलचित्र वीर विक्रमको बारेमा बहस भइरहेछ।
ए होइन, यदि चाहिँ नि छ भनेदेखिलाई खुलासा गरिदिनुहोस् न।
अर्को दिन ल्याएर होइन, अर्को दिन ल्याएर वर्षाजीसँग पलजीसँग प्रेमको बारेमा कुरा गरौँला, रोमान्सको बारेमा।
ओहो,
त्यसमा अहिलेको अवस्थाको कुरा गर्दाखेरि चलचित्रहरू आउँछन्, शुक्रबार आउँछन् नेपाली चलचित्र होइन, तर एउटा दुईवटा तिनवटा आउँछन्, एउटै मात्रै चलचित्र आउने गरी हामीले व्यवस्थापन गर्न सकिँदैन मिलनजी?
हजुर
यो कुराहरू भनेको चाहिँ जस्तै हाम्रो संस्थाहरू छन् चाहिँ सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाहरूबाट चाहिँ यसको पहल, त्यही त पहल गर्नुपर्ने हो यो कुरा चाहिँ।
किन प्रतिस्पर्धा गर्ने?
तर यहाँ के छ भनेदेखिलाई सङ्घ संस्था भएर पनि त्यो कुराहरू पहल नगरिएको देखिन्छ यहाँनिर। किनभने सङ्घमा सङ्घ के को लागि भन्दाखेरि त यही चलचित्र क्षेत्रको विकासको लागि हो नि त। तर मलाई लाग्छ कस्तो भनेदेखिलाई विकासको लागि भन्दा पनि चाहिँ नि खालि चाहिँ एउटा सङ्घ संस्था छ पद ओगट्ने भन्ने मात्रै चाहिँ नि खालको त्यो शैली देखिन्छ क्या। यो चाहिँ नेपाली क्षेत्रको चलचित्र क्षेत्रको लागि चाहिँ एकदमै दुःखद पक्ष हो। मैले आज तपाईँको कार्यक्रममा आएर यस्तो चाहिँ नेगेटिभ कुरा गर्न वास्तवमै होइन हुँदैन थियो, तर रियालिटी यही नै हो।
होइन, वास्तविकता बताउनु पर्छ। तपाईँ त्यहाँ भएका छ नि विकृति विसङ्गति तपाईँले पर्दाफास गर्नुपर्छ,
हो, त्यो कुराहरू चाहिँ भन्नै पर्छ, किनकि भोलिका चाहिँ निर्माताहरूलाई अथवा भोलि चाहिँ आउने मेकरहरूलाई चाहिँ मैले झुटो बोल्नुहुन्न।
सही कुरा बताउनुपर्छ।
फेरि म त्यसै पनि कस्तो भने नेपाली चलचित्र क्षेत्रमा चाहिँ म एकदमै स्ट्रेट फरवर्ड बोल्ने मान्छे भनेर चिनिन्छु र मलाई चाहिँ त्यो झुटो बोलेर चाहिँ झुटो आश्वासन दिएर चाहिँ कसैलाई चाहिँ त्यस्तो खालको चाहिँ त्योबाट प्रभाव भएर मान्छे नचाहिने चाहिँ भोलि गएर चाहिँ नडुबोस् भन्ने मेरो मान्यता हो। र चलचित्र क्षेत्रलाई यदि हामीले जोगाउनै पर्छ भनेदेखिलाई पहिलो कुरा दर्शकले पनि साथ दिनु पर्यो, दोस्रो कुरा चाहिँ जो चाहिँ उच्च ओहदामा बसेका
किनभने एउटा चलचित्र शुक्रबार एउटा मात्रै आओस् नेपाली चलचित्र,
एक्ज्याक्टली
जात्रै जात्रा र वीर विक्रम आयो, घाटा त तपाईँहरूलाई भयो नि त।
डेफिनेटली दुइटै फिल्म चलाएको छ, तर अहिले हामीले सोच्दाखेरि यदि सिङ्गल सिङ्गल जाने हो भने कति धेरै पैसा कमिँदो रहेछ भन्ने चाहिँ हामीलाई हो।
बरु 4 दिन जाओस् न, शुक्रबार आओस् अथवा अर्को चलचित्र मङ्गलबार आओस्, त्यसरी किन हामीले व्यवस्थापन गर्न सक्दैनौँ? हप्तामा दुईवटा नेपाली चलचित्र, एउटा शुक्रबार एउटा मङ्गलबार,
हो। तर यसमा म एउटा प्रश्न पाउँछु, हामी चाहिँ पहिला जेठ 3 गते हामी सोलो थियौँ, एउटा मात्रै चलचित्र होला भनेर सोचेको थियौँ, तर उहाँहरू आउनुभयो। त्यस पछाडि अब यसमा चाहिँ कोही पनि पछि नहट्ने भनिसकिसके पछाडि दुइटै चलचित्र प्रदर्शन भए होइन। तर यसमा चाहिँ हाम्रो चाहिँ होडबाजी चल्यो चाहिँ नि, त्यसमा अब चाहिँ कम्पिटिसनको भावनामा गइसकिसके पछाडि
होडबाजी चल्यो क्या निर्माताहरू। नेपाली चलचित्रले नेपालीसँग प्रतिस्पर्धा नगरौँ क्या, विदेशीसँग गर्नु परिरहेछ।
एक्ज्याक्टली
नेपाली चाहिँ मिलौँ भन्ने मेरो भनाइ है। आजको यो कार्यक्रमको निष्कर्ष
मेरो पनि भनाइ त्यही नै हो, किनभने
निष्कर्ष यो
जनता जान्न चाहन्छन् कार्यक्रममा
हो हो
निष्कर्ष
यहाँहरू तिनैजना भविष्य भएको कलाकार हुनुहुन्छ। मिलनजी, तपाईँले पनि ठुलो लगानी गर्नुभएको छ, वर्षाजी, पलजी, तपाईँहरूको भविष्य राम्रो छ।
हो
त्यसैले हामी एउटा सङ्कल्प गरौँ, पहिला हामी मिलौँ,
हजुर।
यस
देशभित्रको कलाकार मिलौँ,
एक्ज्याक्टली
रिस राग द्वेष आजबाट छोडिदिउँ, मित्रवत सम्बन्ध,
हो,
जस्तै बेबी कम टू।
सुमधुर प्रगाढ सम्बन्ध। जसरी वर्षाजीले प्रेम गर्दाखेरि युवकलाई जसरी गर्नुहुन्छ त्यस्तै गरी।
जस्तै वीर विक्रम 2 जस्तो त्योभन्दा पनि मित्रताको कुरा जस्तै तपाईँले आफ्नो श्रीमतीलाई एलिजाजीलाई जसरी चाहिँ नि माया गर्नुहुन्छ, सपोर्ट
मित्रताको कुरा आयो होइन, सपोर्ट गर्नुहुन्छ,
हजुर,
गर्नुहुन्छ, मलाई एउटा यस्तो टच भयो क्या। एउटा मैले इन्टरभ्यू हेरेको थिएँ हजुरको बारेमा, एलिजाले अझै फिल्म खेल्छ भन्दाखेरि त्यो जतिको सपोर्ट के होला ल,
हो, एकदमै ठुलो सपोर्ट।
ठुलो सपोर्ट क्या, त्यस्तो खालको सपोर्ट हुनु पर्यो क्या हरेक कुरामा एकअर्कालाई।
दामी दामी, साँच्चीकै राम्रो,
वास्तवमा साँच्चै हो, त्यो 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 एकदमै मलाई मन छोएको थियो क्या त्यो चिजले।
हो,
त्यो पो त सपोर्ट, त्यो भनेको त्यो पो त माया होइन,
निस्वार्थ माया एकदमै।
निस्वार्थ माया।
नेपाली चलचित्रमा राजनीति नहोस्, नेपाली चलचित्रले प्रगति गरोस्, उन्नति गरोस् र वीर विक्रम सबै नेपालीले हलमा गएर चलचित्र हेरिदियोस्, मेरो आग्रह छ है।
हजुर,
जात्रा जात्रा पनि हेर्नुहोस्, किनभने म सबै चलचित्र चाहिँ नेपालीले हेर्नुपर्छ भन्छु म।
Thank you so much. हो, एकदम चल्नै पर्छ,
हजुर,
नेपाली दर्शकहरूले चलचित्र हेर्नुपर्छ, मेरो आग्रह छ।
सबै चल्छ चल्नुपर्छ भन हो,
हो,
सकारात्मक सोच राखौँ मिलनजी, वर्षाजी,
एकदम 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 हाम्रो पनि त्यही नै हो।
हजुर।
जाँदा एउटा अभिनय गर्नुहोस् वीर विक्रमको, आज गीत गाइदिनुहोस् एउटा। तपाईँ नायिका हो नि त, गीत गाएर नाच्नु भएको छ त्यसमा
गाउने गायिका कहाँ हो त?
होइन, तर पनि गुनगुनाइदिनुहोस् न आज जाँदा जाँदै, रमाइलो छ नि बा।
गुनगुनाउने।
हुन्छ।
ल
हुँदैन रेलीमै चट्ट तिर्सन, हुँदैन रेलीमै माया बिर्सन, पिरतीको मिठो तिर्सना हो सकिँदैन चट्ट मेटन,
चट्ट बिर्सन हुँदैन रेलीमा माया बिर्सन, पिरतीको मिठो तिर्सना हो सकिँदैन चट्ट बिर्सन,
पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न।
पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न।
हजुरले नाच्नु पर्ने।
होइन तपाईँ नाच्नुहोस् न। Thank you so मच यहाँहरू तिनैजनालाई
हजुर हजुर,
Thank you, thank you,
म धेरै धेरै धन्यवाद दिन चाहन्छु,
thank you, thank you so much,
thank you,
वर्षाजी, मिलनजी र
thank you.
thank you so much, thank you so
पलजी।
हस्, thank you,
much,
Successful, thank you so much.
thank you so much.
हस् नमस्कार।
thank you so much, thank you,
नमस्ते।
नमस्कार नमस्कार।
नमस्कार।